बग्रिया हुन्छन् त खैर प्याउँछ प्याल्छन् अहिले। घर कहाँ पर्यो बाबुहरूको?
कहाँबाट आउनुभएको? हामी भोटतिर। ए, ठिक छ, ठिक छ, ल। गर्नु पर्यो त, मनोरञ्जन त गर्नु पर्यो त, कमासी भएपछि।
नसा त दियो है जनो आज यहाँ।
भिडियो बनाउँदैन।
उबेल्ला नसा दिएको थिएन, आज दियो।
उबेल्ला दिन त हो, उबेल्ला कहाँ दिन्छ? उबेल्ला त के पत्ता?
धराङ धराङ पनि पार्नु परेन।
ठुलो छिरानु भयो।
ल, हिट लट्ठ सट्ट सुनाएको छ उडै। पछिबाट लागिगएको छ हामीलाई।
बाख्रातिर मामा।
चल्यौँ या। दुई भाइ चल्यौँ त। जाउँ त नि।
जाउँ। दुई भाइ।
ल्याइदिउँ।
अहिले नै
जाग्यो? हो र त, ऊ पनि सिधा हो क्या त्यो। हिजो हामीले
चिरो पानीले भिजाल्छ आज।
हात पनि भित्र लागेको छ।
गएका छन् भाइ साहब।
होला नि, त्यता गएन।
त्यता गएन भने त लोटाउने हो क्या? त्यहाँबाट लोटाउने हेटी फालेको हेटी हँ?
काट्ने हो। काट्ने हो।
काट्ने हो?
नगरे हुन्छ।
अनि नगरको काम।
वीर विक्रम रहेछ।
वीर नै यार।
चित्त बुझ्यो।
कताबाट आयो?
कुनै बेला सुर्खेत नेपालगञ्जतिर पनि यत्तिकै
होइन भन्साली मिल्न दै दुध अहिले नै मेरो अर्का हुनु भयो ओर्छ। कता घरतिरबाट हो कि भित्रबाट हो गर।
सबभन्दा नेपालमा बढी गर्ने त।
त्यो घरै पुग्ने।
अहिले भवनमा देख्छ, अघि झरनमा पो देख्थेँ।
क्या?
चार्ज।
ओ ठट्याएर कहीँको
नै।
पानी भयो। ए बाबु, तेरो बुवा घरै छन् कि कतै गएका छन्?
बाहिरतिर जानु।
दिँदैन उसले अगाडि
यो गोरो त्यो रातो ल्याएपछि होला। रातो र कालो कहिले हुन्छ क्या यो त सुन्नै।
मोरा हाल्न त पाठो अनि पहिल्यैदेखि तर मोरा हाल्छ, मोरा हाल्ने घोरा।
माथि।
के गरिरह छिटो कप्पै खाना खाना।
नेपालगञ्ज रोपैटिया गयो होला।
त्यही त।
सस्तीको माल सस्तीमा अस्ति गयो त म प्रधानमन्त्री आयो। मोदीले जितेको बेला गर्छ अस्ति तिनपल्ट गयो मोदीसँग, तिनपल्ट खाले मोदी। जोही थियो एउटा जोही छोराले मार्ने नेपालीलाई पाले मार्ने उसलाई जितबहादुरलाई पालेर आफ्नो छोरा। म त केपीको असली मलाई यता सँग के लाग्छ भने क्या केपी शर्मा।
शर्मा ओली पनि हुन्छन् क्या त।
शर्मा ओली त पाउँदैन दियो।
अब कोही बुढा हुन्छन्, कोही बुढाथोकी बुढा मगर हुन्छन्, त्यस्तै पनि हुनसक्छ।
बुढा मगर त अब बुढा मगर, घरती मगर, पन मगर, राणा मगर।
कोही अब बुढा मात्रै लेख्छन्, कोही बुढा मगर लेख्छन्, त्यही बिजी छ।
घरमा कुरे। अन्त लाग्ने छ।
मलाई त वर्क।
सरकारवालाहरूले जोड दिनुभएको छ। सूचना प्रविधि
बुवामा हो नि।
कार्यक्रममा सरकारवाला विज्ञहरूले नीतिगत सुधार र कानुनी अल्झन हटाई स्थिर नीति बनाउन सके 30 अर्बको मसान्तसम्मको 10 महिनाको अवधिमा अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार देखिएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो 10 महिनाको तथ्याङ्कमा उल्लेख छ। चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्कमा आधारित
के खान्छ सही खान्छ।
प्रतिवेदनले एक वर्षभन्दा बढी समय रहेको कुल विदेशी विनिमय सञ्चित 26.2 प्रतिशतले वृद्धि भई वैशाख मसान्तमा 19 खर्ब 42 अर्ब 40 करोड पुगेको छ। अमेरिकी डलरमा यसको सञ्चित 2080 मसान्तसम्ममा 11 अर्ब 71 करोड रहेकोमा 81 वैशाख मसान्तमा 24.2 अर्ब 78 करोड रहेकोमा वैशाख मसान्तसम्म 28 प्रतिशतले वृद्धि भई 17 खर्ब 22 अर्ब 2 करोड पुगेको नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर मुराकर खड्काले बताउनुभयो। वैशाख मसान्तको कुल विनिमय सञ्चित 22.1% रहेको थियो। राष्ट्र बैंकका अनुसार यो अवधिमा शोधनार्थ गत वैशाख मसान्तसम्ममा नेपाल सरकारको खर्च 10 खर्ब 56 अर्ब 89 करोड र राजस्व सङ्कलन 8 खर्ब 31 अर्ब 93 करोड रुपियाँ रहेको राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्षको 10 महिनासम्ममा करिब 12 खर्ब
शरीर एक्लै होइन्छ अनि जो मन पऱ्यो भुनिन्छ दुई बाउ छ अनि के गर्ने।
लक्षित रूपमा हामीले हासिल गर्न सक्ने अवस्था यो आर्थिक वर्षमा छैन। चालु खर्च केही बढी नै छ र पुँजीगत खर्च पनि अपेक्षित रूपमा भइसकेको छैन भनी देखाएको छ। त्यो पछिल्लो समय बजेट।
पछि बर्खा पाइने नपाइने? अर्को बरु खसी काट्ने।
दुइटै फोड्नुपर्ने होला टक्क।
लक्ष्मी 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 लक्ष्मी।
आगो मात्रै बाल्ने हुन्छ।
नत्र बुढीले गर्नुहुन्छ।
मै गर्छु बाबु, मै गर्छु।
जताकतै गर्नुहुन्छ अझ।
म गर्छु जतातै गर्छु। जे जा आज चिउने मात्रै खाने, बादे रोटा भात खानु भयो, आज चिउने खाने।
नखाने।
आइज क्यारू।
नआद्य।
7 बजे अनि सारी सारी लाग्यो भने दशा अनि थाहा पाउनु। 7 बजे गर्नु हुँदैन।
का क्या गरौँ बाबु, क्या गरे उइसो हुँदो। मैले त्यो 2 घन्टा भइसक्यो अघि नै धोले बग्रियो मैले त्यहाँ।
यहाँ ठरेन गएर टिभी।
ओ धर्मी।
धारा धर्मी।
भागेर कहाँ जानु, बेस खाँदैन।
मरियो यार।
अस्ति आएको थियो। के खाएर जाने होइन? भात है, रोतो भात छ यार। भातै खाइरहेछ।
फाइल रिपेयर भएको छ। के गर्नु अब?
यहाँबाट
भर्खरै भ्याएको।
अँ।
The Mowgli.
खाइ खाइ त फुलेर आउँछ।
बिन्ध्याहरू हो, भोट गइन उयो उठानो भिडियो गर। हामी लसुन खोज्न गयौँ।
कर्म गर्ने हो यार, कर्मको फलको आश गरेर पनि हुन्छ त होइन?
उतै हेरिन आइस्यो।
क्या स्याउ बस्दै।
दे दे गर।
भिसो।
गोठाला दाइले गोठैमा छायो, गोठैमा छानेछ।
बाछा चाहिँ दामी छ क्या दुईवटा।
गोठाला दाइले गोठैमा छायो, गोठैमा छानेछ। बिग्रियो आइदियो।
यस्तो भने बिग्रिहाल्छ भाइ।
औ त्यो कडा हो। गोठाला त अनि कैसा गोठाला अनि त्यही त औँसी खा भन्ने लौका टिप्ने।
यसो कि यस्तो?
त्यसै त्यसै।
गर्नुभएको छ। मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री लामिछानेले सिंहदरबार छिर्ने आम सर्वसाधारणलाई सहज रूपमा प्रवेश पाउने गरी व्यवस्था गरिएको बताउनुभयो। गृहमन्त्री लामिछानेले आफूले पदभारी गरेपछि विशिष्ट व्यक्तिको सुरक्षामा अनावश्यक रूपमा खटिएका।
गठन भएको नयाँ सरकारलाई बधाई ज्ञापन गर्दै नेपाल भारत सम्बन्ध नयाँ उचाइमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि सुरु हुने गरी सूचना प्रविधि दशक प्रस्ताव गरेको जानकारी दिँदै मन्त्री शर्माले छोटो समयमा सूचना प्रविधिको क्षेत्रमा प्रगति गरेको भारतको अभ्यास र अनुभवबाट आफूहरूले सिक्न चाहेको बताउनुभयो। राजदूत श्रीवास्तवले भारतले डिजिटल सार्वजनिक पूर्वाधार निर्माणको क्षेत्रमा राम्रो प्रगति गरेको उल्लेख गर्दै नेपालको सूचना प्रविधिको
हुने त हो बाबा।
त्यो अब गयो भैँसी धुन।
विकासमा पनि सहयोग र साझेदारी गर्न तयार रहेको बताउनुभयो।
गाई बिचिया तुम्रो गाईले बल बल
सरकारले आगामी
गाउँको पछिबाट उताबाट चिला अहिले हन्छ पकाइले पछि
ढिला गाउँपालिका।
चिला पकाउलाई ढिलो पक्रिन्छ बुढे नभए दिन्छन् कमाट।
50 होइन,
उता उता उता।
41 40।
भैँसौली धुनेले गाई धुन सक्दैन भन्छ। भैँसौली धुने है तिम्रै फुपाजियो त हो, तिम्रै फुपाजियो त हो।
एक मुठो दिन्छन् खाना।
चोरिया मुजी दिगो टाउको चाप्छ। पक्के पक्छ दिगो।
दावी र आईसीसी T20 विश्वकपको जारी खेलमा दक्षिण अफ्रिकाद्वारा जितका लागि नेपाललाई 116 रनको लक्ष्य प्रदान। यसका साथै बिहान 7 बजेको समाचार यहीँ सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, आर्थिक नेपाल कार्यक्रमबाट तपाई यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7 बजेको समाचार पछाडि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योग पुनः सञ्चालनको
मासु माल्लाई।
क्या भयो?
सम्भाव्यताबारे व्यवस्थित अध्ययन आयोग गठन गर्ने अर्थमन्त्री पक्षमान पुनद्वारा जानकारी। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्मको 10 महिनाको अवधिमा अर्थतन्त्रको बाह्य क्षेत्रमा राम्रो सुधार देखिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क लगायतका आर्थिक प्रसङ्ग प्रस्तुत गर्छौं।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतमा सरकारी स्वामित्वमा रहेका रुग्ण उद्योगहरू पुनः सञ्चालनको सम्भाव्यताबारे व्यवस्थित अध्ययन गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सम्बद्धहरूसँगको छलफलमा बिहिबार प्रधानमन्त्री प्रचण्डले विगतमा उदारीकरणका नाममा राष्ट्रिय उद्योग धराशयी भएको जानकारी।
एउटा निरन्तरको नीति लिएको छ, त्यसलाई प्रवर्धन गर्ने, त्यसमा लगानी गएको छ। राष्ट्र बैंकले एउटा लगानीको प्राथमिकता क्षेत्रमा
चिक्ने दिगाल दुध पोखिदियो।
पटक पाँचौं क्षेत्र महत्त्वपूर्ण क्षेत्र र हाम्रो समग्र अर्थतन्त्रलाई नेतृत्व गर्न सक्ने क्षेत्रको रूपमा सूचना प्रविधिको क्षेत्रमा राखेका छौँ। यो महत्त्वपूर्ण एउटा डिपार्चर हो भन्दा फरक पर्दैन र बजेटमा धेरै बहसहरू भइसकेका छन्, विभिन्न कोणहरूबाट भएका छन्। त्यसमध्येको म अर्थमन्त्रीको हैसियतले यहाँहरूलाई बताउन चाहने विषय के भने अहिलेसम्म करिब 30 वर्षमा हामीले जति विकास गर्यौं कि हामी एक चरण अथवा एउटा पहिलो प्रवर्धन गर्यौं र राजनीतिक रूपले पनि प्रतिस्पर्धालाई हामी प्रवर्धन गर्यौं र त्यसै गरी आर्थिक क्षेत्रमा पनि निजी क्षेत्रलाई प्रवर्धन गर्यौं, प्रतिस्पर्धाको वातावरण बनायौं, जसले आजसम्मको हाम्रो आर्थिक विकासको एउटा जग राजनीतिक दलहरू, नेपालका नीति निर्माताहरू पुगिसकेपछि त्यो चरण, त्यसको लागि हामी फेरि नयाँ चरणको एउटा आर्थिक सुधार।
विषय चाहिँ छ। जस्तो हामीले अहिले भुक्तानी जुन सन्तुलन भन्छौँ, त्यो भुक्तानी सन्तुलन हेर्दाखेरि हामी
के बाबु हुन्छ
1300 हिस्सा हड्डी बाल तान्नु भयो अहिले बाल।
मूल्यको सन्तुलनमा छौँ। अहिले हेर्दाखेरि 10 महिनामा 392 विनिमय सन्तुलन पनि जोडिएको विषय छ। विदेशी विनिमय सन्तुलन अहिले हामीले डलर टर्म्समा हेर्दाखेरि, अमेरिकी डलरमा हेर्दा 14 अर्ब 54 करोडको स्थिति 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने देखिन्छ। यो सबैमा एउटा महत्त्वपूर्ण योगदान कसको रहेको छ भन्दा हामी सबैलाई जानकारी भएको र सबैले एक किसिमले भन्यो भने पटक पटक दोहोऱ्याइरहेको विषय रेमिट्यान्स नै हो। रेमिट्यान्समा उल्लेख्य वृद्धि भएको देखिन्छ। यो 10 महिनामा पनि हाम्रो नेपाली मुद्रामा हेर्ने हो भने रेमिट्यान्स
अघिल्लो वर्ष यसको आप्रवाह 13.4% बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँतर्फ गरी 3,74,887 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,37,893 रहेको छ। त्यस्तै चालु आर्थिक वर्षका 10 महिनामा खाद्य वस्तुमा मूल्य मुद्रास्फीति 2.96% रहेको छ।
पछि डोका पनि लिएर आउनु क्या है।
गत वैशाखमा वार्षिक मूल्यगत उपभोक्ता मुद्रास्फीति 4.47% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यसको मुद्रास्फीति 7.41% रहेको थियो। राष्ट्र ब्याङ्कका अनुसार गत वैशाखमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.27% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 2.96% रहेको छ।
तिमीले दाइ त कति गुनाउँदा हुन्छ कि आउँदा
वैशाखमा काठमाडौँ उपत्यकाको वार्षिक मूल्यगत उपभोक्ता मुद्रास्फीति 4 रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
पैसा आउँछ सम्झनालाई खिचाउ।
तथ्याङ्क हेर्दा मुलुकको आन्तरिक अर्थतन्त्र क्रमशः सुधारतर्फ अघि बढिरहेको देखिएको राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर भट्ट बताउनुहुन्छ।
अर्थतन्त्रमा एउटा हाम्रो आन्तरिक सुधार भएको यो पुष्टि केले गर्छ त भन्दा आन्तरिक अर्थतन्त्रमा केही सुधार भइरहेको छ है, एउटा आशा जगाउने काम यो पर्यटनको तथ्याङ्कले देखाइ। ठुलो सङ्ख्यामा हाम्रो जनशक्ति बाहिर गइरहेछ। पछिल्ला समय हेर्दा।
जताकतै गोठा बनाइन्छ कि त्यही।
जताकतै।
सुधार छ। बाह्य क्षेत्रमा हामीले जुन चालु खाता बचतको कुरा गर्यौँ, 93 अर्बले चालु खाता बचतमा रहेको छ। तदनन्तर बाह्य क्षेत्रको
दुध आउन लाग्यो। दुध आयो, दुध आयो, दुध आयो, दुध आयो, दुध आयो, दुध आयो।
आन्तरिक आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि यो सुविधालाई, यो अवसरलाई प्रयोग गर्न सक्छौँ।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट।
दुध आयो है, दुध आयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आफ्नो कार्यकाल सम्हालेको 100 दिनको कार्य प्रगति सार्वजनिक गर्नुभयो। गरी प्रतिस्थापन विधेयक संघीय संसदमा पेश गरिएको लगायतका
हा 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 हा।
क्रममा रहेको प्राइभेट फर्म रजिस्ट्रेसन नियमावली 2034 र एजेन्सी संशोधन र एकीकरण नियम 2019 लगायतको
हा?
रहन्छ।
संशोधन तथा निर्माण गरिएको जनाउनु भएको छ।
ल ल ल।
विपक्षी लगानी सम्झौताको नमुना ढाँचा स्वीकृत गरिएको, नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न।
आर्थिक नेपाल आजलाई यति नै। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
घुवाई हाल्यो जेठाले दुध छेउदो।
रिस भएको छैन भनिदिने क्या।
हा?
रिस भएको छैन। बड्डी भन्थ्यो त।
आई भुनु भने कहाँ बिग्रिरहन्छ भन्छन् बाल्नु।
गरिएको छ। त्यसै गरी धितोपत्र बजारको साथसाथै वस्तु विनिमय बजारलाई जुन प्रभावकारी बनाउने, त्यसको लागि आवश्यक कानुनी र संस्थागत व्यवस्था गर्ने, सुधार गर्ने कुराहरू पनि यसमा चर्चा गरिएको छ। धितोपत्र बजार, पुँजी बजारको विकास र विस्तारलाई चाहिँ दिगो बनाउने र यसलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्नेतर्फ चासो राखिएको छ।
राजकीय सचिव घिमिरेले नेपाल धितोपत्र बोर्डको भवन निर्माणका लागि जग्गा उपलब्ध गराउन नेपाल सरकारसँग
सुनिने होला क्या। देखिस्, आमन नसिक अरे।
कस्तो देखाउँछ यो गोप्रोमा?
अत्तै बल्ल पो मजा आउला।
भोट गएको माथिने घरको दुनियाँ काम छ।
ठिकै छ नि। यहाँ दाब्नु न, यहाँ उयो काम त। अब यति। खतरा घर हाल्ने क्या, यहाँबाट त्यहाँसम्म, त्यहाँबाट त्यहाँसम्म, त्यहाँबाट यहाँसम्म। त्यो घर बिचमा। त्यो उता नगरेर त।
उता नहेर्ने।
पाइप त उ गरेर।
हजुर।
त्यहाँसम्म गरेर पाइप नदेख्ने।
ब्लर पनि हाल्नु हुन्छ सँगै।
4-5 हजार पाउने त्यो अर्को। त्यो अर्को।
अर्को।
4-5 हजार पाउँछ नि।
यो पनि आइटम आइटमको हुन्छ होला।
फरक हुन्छ त नि। यो जीवनी र मेरो फरक हो। मेरो।
तिम्रो कतिको हो यो? यताबाट हो। चौथा।
हाय रे लक्ष्मी। फेरि फेरि हुन्छ कि हुन्छ ढिलो पनि।
ओछ्याउनु त पर्यो त यार। मेरो
ठिकै हुन्छ र, ठिकै हुन्छ क्या। को लिने हो तर यो? कस्तो सिपालु हात हुने माथो। गर्नु पर्यो यार, होइन? जे भने नि यस्तै हुनुपर्छ।
बबाल बनाउनु पर्यो, बबाल।
राख्ने यस्तो ठाउँ पनि नै यार, यहाँ त अट्दैन। यहाँ अलिक बिजाउने होला। यस्तो गरेर स्वाट।
जान्छ होला।
मारा बिजिन आहोइ ल काली ओइ काली आओइ नरकाली ओइ नरकाली जोवन गइगयो फेर म फर्काउँछु तिमी हेर। बस्ला तिम्रा डेरा खाने भए बेरा मेरा।
नबोल्न यार बिउ के हो।
कलदरी है ल कलदरी भइसकेको छ।
मल्लाई मार्छ।
ओइ हो अब हो धेरै बाटो त गरे क्या बुइने खान्छ छैन म्यासम त। त्यही होइन पनि पट्टि जान्छन् एकै पालो त हो।
आयो ल डाक्न
आइ आहोइ ल आ आ आहोइ ल के भन्छ। खा खा मोज गर ल बुढा। हे खा बाबु खा, हे बाबु खा। सर 2 किलो आयो। नुनसुना हात्ती पाउनु पर्ने। ल मुनि ल मुनि ल्याउ मुन्नी। ओइ ल अहोइ आ लो आ बस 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 बाबु। तैँले त्यही भस्काउला पछि म लाइक आऊ हो ल अब मेरो आहो ऐस गर मोज गर ल ती खा रे।
पक्
पक पक पक। खा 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 मोज गर। चुलो पहिला बाइक गर्नु थियो।
पनि छ।
छिटो यहाँ क्या अहिले काम सब सकिसकेको अनि त।
क्या?
उता दिदी।
गाडी त लाले लाले।
ऐ पानी आयो त कहाँ गयो आइ ढङ्गा।
ऐ डोल फाले आएर अङ्कल।
कोटोल फाली आई।
दाइहरू के?
दाइहरू? औ।
काले माइलाहरू धर्मीहरू।
ए बैल लाग्यो।
अँ।
गइगयो त।
तान्ने बानी गरी मान्छे कहाँ।
रुपियाँ उबाइले आउनु तान्दा।
ज्वाइँका। यहाँ खङखोली थियो अरे, खङखोलीबाट ल्याएको छु।
ढर्खरको
भारी फालेको थियो अरे, पानी गएको थियो अरे, गएको छ लैगयो नि के त।
तपाईँ त धमाला उइका धारा।
ठोका। 10-12
यी हिउँदैभरि, वर्षभरि उधिराख्छ।
यो किनौला में कान्ठा भया, नायिका माया कान्ठा छोरा भया। भयो। अनि प्रवीण छोरो भयो, तिनीहरू सबै।
त्यहाँ बसिरहेको छ।
त्यो हिँडेर हाल्ने हो।
तर उमाल्छ जस्तो छ।
यो उमाल्छ नि?
उमाल्दैन क्या? खै यो उमाल्दैन।
चलो।
गुदुदुदुदु गर्दै आउँछ नि त।
पागल
गुदुदुदुदु गर्दै आउँछ नि त।
दाबी र आइसिसी टी20 विश्वकपको जारी खेलमा दक्षिण अफ्रिकाद्वारा जितका लागि नेपाललाई 116 रनको लक्ष्य प्रदान। यसका साथै बिहान 7 बजेको समाचार यहीँ सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।